Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेता मेटमणि चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ र खास गरी नयाँ गठन भएको नेपाली कम्युनिस्ट पार्टीका आगामी गतिविधि र कार्यक्रमहरू के छन्, फागुन 21 गते तय गरिएको निर्वाचन सफल बनाउन यो पार्टीले के गरिएको छ लगायतका विषयमा आज हाम्रो छलफल केन्द्रित रहनेछ। मैले भने हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री मेटमणि चौधरी। स्वागत छ यहाँलाई।
होस्, नमस्ते।
अब तपाईँहरूले पार्टी त गठन गर्नुभयो, मूलत तपाईँहरूको पूर्व पार्टी एकीकृत समाजवादी र माओवादी केन्द्रबाट यसमा थुप्रै नेताहरू आएपछि यो पार्टी बनेको छ र अन्य 9-10 जना पार्टीबाट पनि यसमा नेताहरू सहभागी हुनुभएको छ। अब तपाईँहरूको आगामी कार्यक्रम, योजनाहरू, नीतिहरू के छन् त?
अब यो कार्तिक महिना होइन, मङ्सिर 1 गते हामीले मङ्सिर 9 गतेदेखि प्रदेश स्तरीय, जिल्ला स्तरीय र पालिका स्तरीय सन्देश सभाहरू गर्ने भनेर डेट कन्फर्म गरिसकेका छौँ र यसलाई अझ वडा लेभलसम्म पुर्याउने र जुन हामी 10वटा 11वटा राजनीतिक दलहरूको बिचमा जुन एकता भएको छ, मुनिका कार्यकर्ताहरूको बिचमा पनि सामिप्यता कायम गर्ने, घुलन गराउने त्यो काम गरिरहेका छौँ।
मङ्सिर 1 गते आज।
र त्यसपछि पौष महिना, माघ महिना त हामीले निर्वाचनकै तयारीमा छौँ, तयारीमै जानुपर्छ। यसरी सन्देश सभाको माध्यमबाट मुनि मुनि प्रत्येक कार्यकर्ताहरूको बिचमा पुग्ने काम गरिरहेका छौँ।
अब यसमा एकताको निम्ति आउने अन्य दलहरू, नेताहरू पनि कोही छन्?
अहिले त हिजो अस्ति मात्रै हामीले अशोक राईसँग पनि कुराकानी गरेका छौँ। अब उहाँहरूको राजनीतिक दल पार्टी पनि हामीसँग आउने, त्यसपछि अरू थुप्रै कम्युनिस्ट पार्टीको नाममा कोही व्यक्ति रहनुभएको छ, कुनै पार्टी पनि छ, उहाँहरूलाई पनि हाम्रो सँगै जोड्ने, हामीसँगै राख्ने र निर्वाचनमा सँगै जाने भनेपछि नेपालको मूलधारको कम्युनिस्ट पार्टीको रूपमा मूलधारबाट सशक्त बलियो शक्तिको रूपमा हामीले निर्माण गर्ने, निर्माण हुने ठाउँमा पुग्दैछौँ र त्यो तयारीको साथ अगाडि बढेका छौँ।
पछिल्लो समय तपाईँहरूले एउटा बिग फेस भीम रावललाई भित्र्याउनु भयो, यस्तै कुनै बिग फेसहरू तपाईँको पार्टीमा आउँदैछन् कि?
नै सङ्ख्या यसो छ, अब टाइअप गर्ने कुरो त छ नै, तर अहिलेसम्म त्यसो देखिनु भएको छैन। तर जति रहनुभएको छ सबै साथीभाइहरू हाम्रो पार्टीसँग जोडिनुहुन्छ। जस्तै मोहन विक्रमकै पार्टी भन्नुहोस्, उहाँहरू पनि अब टाइअप भइराख्नु भएको छ। अब यही मान्दल चिन्हकै कुरा गर्नुहोस्, अब उहाँहरूसँग पनि डायलग भइरहेको छ। भनेपछि जति छौँ हामी कम्युनिस्ट पार्टीका मान्छेहरू अब एक ठाउँमा रहने, एक ठाउँमा बस्ने, त्यसपछि कम्युनिस्ट पार्टीलाई एउटा शक्तिशाली धेरै बलियो पार्टी निर्माण गरेपछि मात्रै हामीले हाम्रा कार्यक्रमको माध्यमबाट, नीतिको माध्यमबाट मुलुकलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने। अहिलेसम्म एउटा खेलाची जस्तै भयो, नाम चाहिँ कम्युनिस्ट राख्यौँ, तर हाम्रा प्रोग्रामहरू कम्युनिस्ट मुभमेन्टलाई, कम्युनिस्ट आइडियोलोजीलाई सपोर्ट गर्ने खालको कार्यक्रम गर्न सकेनौँ, बनाउन सकेनौँ। यसमा कुनै बेला दुई तिहाईकै कम्युनिस्ट पार्टी पनि थियो अथवा सरकार थियो, त्यो बेला पनि हामी जनतालाई को पक्षमा, राष्ट्रको पक्षमा सबै जुन हाम्रो आइडियोलोजी हो, जुन दृष्टिकोण हो, जुन दर्शन हो, कम्तीमा त्यसमा टेकेर अगाडि बढ्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। अब चाहिँ शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेर मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउनुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले भए जति सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउनको लागि हाम्रो तर्फबाट धेरै ठुलो प्रयासहरू गरिरहेका छौँ।
अब यो देशमा नेकपा एमाले भन्ने पार्टी रहेसम्म तपाईँहरू ठुलो कम्युनिस्ट केन्द्र कसरी रहनुहुन्छ?
यस्तो छ, नेकपा एमाले 2079 सालको निर्वाचनमा अब मूलधारको कम्युनिस्ट पार्टीभित्रको ठुलो पार्टी बन्यौँ। तर अब चुनाव हुने भनेको त 2082 साल फाल्गुन 21 गते हो नि त। ठुलो पार्टी ठुलो भइराख्ने कुरा हुन्छ र ठुलो पार्टी भुइँमा पनि आउँछ। र आज नेकपा एमाले ठुलो हुनको लागि उसँग एजेन्डाहरू छैन। ठुलो हामीले बनायौँ, विघटन भयो त्यो ओलीकै कारणले। ठुलो सङ्ख्यामा हामीले सांसद बनायौँ, त्यो सांसद पनि विघटन भयो। भनेपछि अब नेकपा एमाले किन ठुलो हुने, किन धेरै सङ्ख्यामा चुनाव जित्ने र पछिल्लो पनि आज जे जति मुलुकमा डिस्ट्रोय भएको छ त्यो सब एमालेको कारणले हो नि त, केपी ओलीको कारणले हो नि त। त्यो मैले बोलेको होइन, योगेश भट्टराईले बोलिराख्नु भएको छ, अष्टलक्ष्मी शाक्य लगायतका ठुला जो विद्रोही चेट भएका, फ्री भएर बोल्न सक्ने हिम्मत राख्ने मान्छेहरू, कार्यकर्ताहरू त बोलि नै राख्नु भएको छ नि त।
एउटा कुरा के हो भने जस्तो 79 सालको निर्वाचनमा पनि तपाईँहरू अलग्गिएर गइसक्नु भएको थियो माधव नेपालको नेतृत्वमा। तपाईँले नेकपा एकीकृत समाजवादी गठन गर्नुभयो। एमालेलाई केही धक्का लाग्यो र? माधव नेपाल, झलनाथ खनाल, वामदेव जस्ता तपाईँहरू सबै एक से एक नेताहरू बाहिरिँदा पनि एमालेलाई कुनै धक्का लाग्यो र? लागेन।
होइन,
समानुपातिकतर्फ 1 नम्बर, प्रत्यक्षमा 2 नम्बर त्यो पार्टी। अब त्यो पार्टी फेरि 82मा खस्किन्छ भनेर कसरी भन्नुहुन्छ तपाईँहरू?
यस्तो छ, आज एमालेसँग आफ्नो एजेन्डाहरू समाप्त भएको छ। ठुलो हुने सानो हुने भनेको एजेन्डाले हो। आज नेकपा एमाले भन्ने पार्टीले केपी ओलीलाई के देखाएर के भनेर भोट माग्ने? अहिले पनि 51 सालको कुरा, वृद्ध भत्ताका कुरा गरेर भोट मागेर हुन्छ त? अब त 51 सालमा वृद्ध भत्ता कसले दियो भन्ने कुरा, अब त्योभन्दा त धेरै पछाडि पनि अरू अरू राजनीतिक दलहरू पनि त्यसले टेक ओभर गर्नुभएको छ। अब त्यो कारणले एमालेको पक्षमा अलिअलि जनमत देखिएको थियो। अब त यो जुन 23-24 गतेको जुन जेनजी मुभमेन्ट भनिएको थियो, त्यो मुभमेन्ट त टोटलै केपी ओलीको कारणले हो, अथवा केपी ओली त कुनै न कुनै तरिकाले त फेलियर भइसकेका छन्। के भइरहेको छ मुलुक अहिले पनि थाहा पाउँदै पाएनन् भनेपछि यति ठुलो विद्रोहको तयारी भइसकेको थियो, ओलीलाई थाहा भएन। मान्छे त मरे नि त, सरकारकै गोलीबाट मरेको छन्, त्यसको जिम्मा ओलीले लिनु परेन।
तर जेनजी विद्रोहको सन्देश त तपाईँहरूले पनि बुझ्नु भएन नि। तपाईँहरूले बुझिया देखियो र?
हामीले त
तपाईँहरूले के गर्नुभयो? एउटा पार्टी नयाँ बनाउनु भयो, त्यसबाहेक के छ?
यस्तो छ।
नेतृत्वमा संयोजक उनै प्रचण्ड, प्रचण्डकै घर जलाइएको हो। सहसंयोजक उनै माधव नेपाल, माधव नेपालको घर जलाइएको हो। अब अन्य पदाधिकारीहरू त तपाईँले बाँडफाँड गर्नुभएको छैन, बिस्तारै त्यो पनि होला। केन्द्रीय सदस्यहरू को को बन्ने त्यहाँ मारामार भइरहेको छ। जिम्मेवारी बाँडफाँडमा तपाईँको पार्टीभित्र पनि समस्या उत्पन्न भइसकेको छ। तपाईँहरूले के जेनजी विद्रोहको सन्देशलाई आत्मसात गर्नुभयो र?
जेनजी त्यही कारणले त पार्टी पुनर्गठन गरिरहेका छौँ। पार्टी अलग अलग भएका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याइरहेका छौँ। अहिले जेनजी विद्रोहको मनोविज्ञान
नै हालिमुहाली त उनै पुराना मुखियाहरूको भयो नि त।
यसो छ, केही समयको लागि हुन्छ, यो ट्रान्जिसनल पिरियड पनि त हो नि त। हाम्रो राजनीतिक दल या मुलुकको लागि यो ट्रान्जिसनल पिरियड हो। ट्रान्जिसनल पिरियडमा केही दिनको लागि उहाँहरू रहनुहुन्छ, पछि टेक ओभर अरू जो सक्छ, जसलाई कार्यकर्ताहरूले मन पराउनुहुन्छ, भोट गर्नुहुन्छ, उहाँले टेक ओभर गर्नुहुन्छ। सिस्टम त यो होला नि त।
भनेपछि के पार्टीको नेतृत्वमा रहेका नेताहरू चाहिँ केही समयका लागि मात्रै हुन्? प्रचण्ड माधवको नेतृत्व नवगठित नेपाली कम्युनिस्ट पार्टीमा केही समयका लागि मात्रै हो,
यस्तो छ, भोलि महाधिवेशन प्रतिनिधिहरू नै फेरि पनि तपाईँहरू नै रिपिट हुनुहोस् यदि भन्ने परिस्थिति आयो भने फेरि पनि एकपटक लिड गर्नुहुन्छ। अब त्यो परिस्थिति आएन, ल अब हामीले गर्छौँ भन्न थालेपछि अरू साथीभाइहरू आउनुहुन्छ।
स्वेच्छाले नछोड्ने।
उहाँहरू अब अध्यक्ष म कमरेड प्रचण्डको कुरा त म सुनेको छैन, तर हाम्रो अध्यक्ष कमरेड माधव नेपाल जस हामी सहसंयोजक भनिरहेका छौँ, उहाँले चाहिँ अब म पढाइ लेखाइ गर्ने, अब राजनीति यङ जेनेरेसनले गर्नुपर्छ, अर्को पुस्ताले गर्नुपर्छ भन्ने उहाँले बोली नै राख्नु भएको छ, भनि नै राख्नु भएको छ।
उहाँले आफूसहित प्रचण्ड पनि भन्नुभएको छ, महाधिवेशनपछि म र प्रचण्ड नेतृत्वमा रहँदैनौँ।
र हो भनेपछि त्यो भनेपछि उहाँहरू आफैले बोलिराख्दा अब सम्भव त छोड्नुहुन्छ। त्यो बेलासम्म अरू साथीभाइहरूले तयारी गर्नु पर्यो, अब म जस्तो मान्छेले तयारी गर्नु पर्यो। अब फर्स्ट म्यान नभए पनि सेकेन्ड म्यान, थर्ड म्यानको लागि तयारी रहनु पर्यो। त्यसको लागि देशैभरिका प्रतिनिधिहरूसँग उहाँहरूको विश्वास जित्नु पर्यो, उहाँहरूले विश्वास गरिदिनु पर्यो। यो नेपाली कम्युनिस्ट पार्टीको नेता बने हुन्छ भन्ने लाग्दिनु पर्यो। यो त मैले रुचि गरेर, मैले चाहना गरेर मात्रै त सबै त हुँदैन।
अब प्रचण्ड र माधव नेपाललाई विदा गरेर नेतृत्वका लागि दिने झलनाथ खनाललाई, वामदेव गौतमलाई, कि उहाँहरूले पनि घोषणा गर्नु पर्यो हामी पनि विदा हुन्छौँ, कि तपाईँले नै भनिदिनु पर्यो उहाँहरू पनि माधव, प्रचण्ड, झलनाथ, वामदेवहरू पनि सँगै विदा हुन्छन् भनेर?
यस्तो यस्तो छ। अब जेनेरेसनमा त हामीले विश्वास गर्दैनौँ, क्षमतामा, योग्यतामा विश्वास गर्ने कुरा हो। उसले कसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई, विशाल कम्युनिस्ट आन्दोलनलाई लिड गर्न सक्छ, हामीले विश्वास गर्ने त्यही हो। अब जसले धेरै प्रतिनिधिहरूको विश्वास आर्जन गर्न सक्छ उही हुन सक्छ, क्षमताले लिड गर्ने कुरा हुन्छ। अब
झलनाथ वामदेवहरूलाई चाहिँ विदा नगर्ने पार्टीबाट।
त्यसैले नै त्यो त उहाँहरूको कुरा हो। जसरी संयोजक र सहसंयोजकले
मेरो प्रश्न त्यही भएर जेनजीको जुन आन्दोलन भयो त्यो भावनालाई तपाईँहरूले आत्मसात गर्न सक्नु भएन भन्ने हो। घुमाई फिराई मौका फिराई हामीलाई प्रतिनिधिले चुनेछन् भने, जनताले चुनेछन् भने, महाधिवेशन प्रतिनिधिले भोट हालेर जितायो भने नेतृत्व गर्न तयार छौँ भन्नुको अर्थ के हो भने घुमाई फिराई फेरि तिनै पुराना नेताहरूलाई स्थापित गर्नु हो।
यस्तो छ। हजुरले क्वेसनमा टेक ओभर गर्नुभएको छ है। जस्तै जेनजी मुभमेन्टको दुईटा इस्यु थियो, एउटा करप्सन यही थियो नि त, एउटा सोसल मिडियामाथि लागेको प्रतिबन्धलाई खारेज गर्ने कुरा यही थियो नि त। नेता छोड्ने, प्रचण्ड छोड्ने, माधव नेपाल छोड्ने, देउबा छोड्ने, अर्को छोड्ने त थिएन नि त।
त्यो मैले कहाँ जोडेको भने तपाईँले ओलीको मामिलामा भनिरहनु भएको थियो नि, ओलीले जेनजीहरूको भावना बुझेनन्, आन्दोलन बुझेनन्, अहिले पनि मै हुँ भन्न थाले भनेर तपाईँले ओलीमाथि दोषारोपण गरिरहँदा मैले त्यही प्रश्न तपाईँलाई तेर्सिहालेँ।
त्यसैले होइन, सोसल मिडियामाथिको प्रतिबन्धलाई फुकुवा गरेन नि त। जेनजीहरूको मनोविज्ञान या डिमान्ड त त्यो हो नि त। त्यसपछि सोसल जुन मिडिया अनि अर्को करप्सनलाई झन् संस्थागत गरे, यति धेरै संस्थागत गरे, कसैलाई नियुक्ति गर्नु पर्यो भने करोडमा डिल हुने, अरबमा डिल हुने, फाइनल हुने। ओ इस्यु त यो थियो नि त जेनजीहरूको, यो इस्यु यो थियो, ओलीले बुझेनन्। त्यसैले जेनेरेसन अथवा यो जेनेरेसन हट्ने अर्को जेनेरेसन आउने कुरा थिएन नि त। र फेरि तपाईँले के मान्नुहोस् भने तेस्रो जेनेरेसनभित्र धेरै योग्य पनि हुन सक्छन् अथवा फर्स्ट जेनेरेसनमा पनि धेरै योग्य मान्छे हुन सक्छन्, तर चौथो जेनेरेसनमा त्योभन्दा अयोग्य मान्छेहरू पनि हुन सक्छ नि त।
अवश्य
आज संसारभरि तपाईँले नेतृत्वहरूको उमेर हेर्नुहोस्, सबै 70 प्लसकै छन्, 80 वरिपरिकै छन्। अमेरिकाकै कुरा गर्नुहोस्, अब इन्डिया त लगभग 70 वरिपरिकै होलान्, चाइनाको पनि त्यही होला, त्यही छ नि त हो।
परिपक्व र खारिएको नेतृत्व हो नि त
त्यसैले के छ भने मान्छे जान्ने कुरा, बुझ्ने कुरा, पढ्ने कुरा, लेख्ने कुरा एउटा कुरा छ, तर नेतृत्वको लागि चाहिँ धेरै खारिनु पर्ने रहेछ।
त्यो।
म
तपाईँहरूले पछिल्लो समय भीमरावलाई पार्टीमा भेट्याउनु भएको छ। बुझिएको के छ भने शीर्ष नेताहरूले बिदा लिने, त्यो पार्टीको नेतृत्वमा भीमरावलाई स्थापित गर्ने। तपाईँहरूले भीमरावलाई जिम्मा दिन लाग्नु भएको पार्टी
होइन, यसो छ, सम्भावना त सबैकै छ नि त, जस्तै मेरो आफ्नो पनि सम्भावना छ।
नै त्यही शर्तमा भीमराव आएको भन्ने कुरा छ।
होइन, त्यस्तो त छैन। भीम रावलले हिजो पनि बोल्नु भएको छ, बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने र त्यो कम्युनिस्ट पार्टीले राष्ट्रियताको पक्षमा पनि राम्रोसँग सुझबुझको साथ अगाडि बढ्ने, विदेश नीतिको बारेमा पनि एउटा पोलिसी कन्फर्म गर्ने, त्यसपछि कम्युनिस्ट आइडियोलोजीको आधारमा मुलुकलाई सञ्चालन गर्ने। तर महाधिवेशन के हुनसक्छ भने कमरेड प्रचण्ड र कमरेड माधव नेपाल छोडिसकेपछि अब कुनै ठाउँबाट जानुपर्छ। अब सबैभन्दा उपयुक्त पात्र भनेको भीम रावल पनि हुन सक्नुहुन्छ।
उहाँलाई हाइकमान्डको जिम्मेवारी भनेको छ नि, के हो यो हाइकमान्ड भनेको?
हाइकमान्डको जिम्मेवारी त अहिले 4-5 जना 7-8 जना जो दलहरू हामी मिसिया छौँ, सबै दलका साबिक दलका अध्यक्षहरूको बिचमा एउटा हाम्रो कमिटी बन्छ, त्यो कमिटीलाई हाइकमान्ड भन्छौँ। र त्यो भित्र छैन, होइन हो, यो त्यो भित्र उहाँ पनि रहनुहुन्छ।
त्यो कुनै खास विशेष व्यक्ति होइन, त्यो एउटा टिम हो।
उहाँ पनि त मातृभूमि जागरण अभियान होइन, त्योबाट यहाँ समावेश हुनुभएको छ। त्यसैले शीर्ष नेतृत्वहरूको बिचको एउटा टिम, उसले छलफल गर्ने, त्यसपछि प्रस्ताव बनाउने, त्यो प्रस्तावलाई अब केन्द्रीय कमिटीले निर्णय गर्ने। अब एकैपटक सबै प्रस्तावहरू केन्द्रीय कमिटीमा लगेर सम्भव पनि छैन, त्यसले प्रस्तावहरू निर्माण गर्ने अनि पास गर्दै जाने होइन।
तपाईँहरूको एउटा समस्या कहाँ पर्ने देखिन्छ भने जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँहरूले संयोजक बनाउनु भएको छ। प्रचार के गरिएको छ भने उहाँहरू माओवाद छोडेर आउनु भएको हो भनेर। अब त्यहाँ त तपाईँहरू पनि हुनुभयो, अन्य पार्टीबाट पनि आएका छन्, ती सबैले माओवाद मान्छन् भन्ने छैन। तर माओवादीबाट आएका नेताहरू के भनिरहेका छन् भने हामीले माओवाद छोडेका छैनौँ, शब्द त्यो पार्टीमा नहोला माओवाद, मार्क्सवाद लेनिनवाद तपाईँहरूको मार्गनिर्देशक सिद्धान्त भयो नवगठित पार्टीको, होइन? अब नेपाली विशेषतासहितको समाजवाद भन्नुभएको छ फेरि। तर माओवादी नेताहरू के भनिरहेका छन् भने आउँदो महाधिवेशनमा हामी माओवादको एजेन्डा लगेर जान्छौँ, हामीले माओवाद छोडेका छैनौँ। अब यो माओवाद माओवादीहरूले नछोड्ने हो भने तपाईँहरूको यो मिश्रण, यो एकता कति टिक लागे?
यस्तो छ, अब लोकतन्त्रमा बोल्ने कुरा, लेख्ने कुरा, भन्ने कुरा यो स्वाभाविक हो, यही नै हो नि सुन्दर पक्ष। अब महाधिवेशन आउला, महाधिवेशनमा मानव 20,000 अथवा 2,000 मान्छे प्रतिनिधि बन्लान्। त्यो पार्टीलाई कसरी राम्रो बनाउनको लागि हरेकले आफ्नो आफ्नो प्रस्ताव ल्याउन सक्छन्। त्यो महाधिवेशन प्रतिनिधिहरूको हकको कुरा हो, अधिकारको कुरा हो। अब मैले पनि पार्टीले ल्याएको प्रतिवेदनभन्दा फरक प्रतिवेदन ल्याउन सक्छु। अब उहाँहरूले पनि कोही कोही कमरेडहरूले पनि माओवादका कुरा गर्न सक्नुहुन्छ। तर के छ भने जस्तो मार्क्सवाद लेनिनवाद एउटा अन्तर्राष्ट्रिय दृष्टिकोण, अन्तर्राष्ट्रिय दर्शन, अन्तर्राष्ट्रिय सिद्धान्त भइसकेको छ। अब माओवाद, माओ भन्ने बित्तिकै चाइना, त्यसपछि उहाँको जति लेख रचनाहरू छ सबै लेख रचनाहरू व्यवहारसँग राम्रो हुने कुरासँग जोडिएको छ। जस्तै लङ मार्चमा के के गर्ने, कसो गर्ने, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जनताहरूसँगको व्यवहार के गर्ने, नीति कस्तो बनाउने, कार्यक्रम कस्तो बनाउने, यो सबै चिजसँग जोडिएको छ, बिहेवसँग, व्यवहारसँग, कार्यशैलीसँग जोडिएको छ। त्यसैले त्यो चिज दर्शन हुन सक्दैन, सिद्धान्त बन्न सक्दैन। यो विषयमा पनि छलफल हुन्छ। अब कोही
कुनै विचार ल्याउनुको निम्ति, प्रस्ताव ल्याउनुको निम्ति बन्देज छैन।
छैन, सबैले प्रस्ताव ल्याउन सक्नुहुन्छ, आफ्ना कुरा राख्न सक्नुहुन्छ। महाधिवेशन प्रतिनिधि कमरेडहरूले कन्भिन्स हुनुभयो भने त्यही विचार पास हुन्छ, नभए त्यो रिजर्भेसन हुन्छ।
तपाईँहरूले त आफ्नो पार्टीको एउटा विचारवान नेता महासचिव घनश्यामलाई ल्याउन सक्नु भएन, उहाँ त पुनर्गठन भनेर हिँड्नु भएको छ। के समस्या भएको हो?
यस्तो घनश्याम कमरेडको के छ भने सुरुदेखि मूलधारमा अटाउन नसक्ने, रहन नसक्ने, सधैँभरि नेतृत्वको विरोध गरिराख्ने। या अनेरा सोबीको पाँचौँ हुँदादेखि अहिलेसम्मको उहाँको एक्टिभिटीहरू त्यस्तो देखिन्छ। आज हिजोको दिन कम्युनिस्ट पार्टीहरूको बिचमा एकताका कुरा उहाँले गर्नुभएको थियो। महाधिवेशनमा पनि हामीले महाधिवेशन प्रतिनिधिहरूले एक स्वरले मिल्न सक्ने जति सबै राजनीतिक दलहरूसँग मिल्ने, एकता गर्ने, पार्टीलाई विशाल बनाउने महाधिवेशनले नै कन्फर्म गरेको कुरा हो, क्लियर गरेको कुरा हो नि त। तर आज सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकताको प्रस्थान बिन्दु गरेर उहाँले त्योबाट विद्रोह गर्ने कुरा, त्यहाँबाट अलग राजनीतिक दल बनाउने कुरा त बेठिक कुरा हो नि त। ठुलो बनाउने, ठुलो भान्सा बनाउने, धेरै मान्छे रहने,
उहाँहरूले त तपाईँहरूको यो एकतालाई अप्राकृतिक भन्नुभएको छ, लामो समय टिक्दैन।
उहाँले यसो छ, जस्तै कुनै पनि तपाईँले एकता गर्नुभयो अथवा यही एकता कन्टिन्यू अगाडि बढिराख्ने कुरा हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। त्यो भित्रबाट पनि विद्रोह अर्को हुनसक्छ अथवा अरू शक्ति थपिन सक्छ। जस्तै आज तपाईँले हामीले आदिम साम्यवादी युगदेखि सुरु गरेको यो समाज आज आधुनिक समाजमा आइपुगेका छौँ। आधुनिक समाजमा आइपुग्नुभन्दा अगाडि अब कहिले पशु युग आयो होइन, कहिले के औद्योगिक युग आयो, कहिले पुँजीवादी युग आयो, कहिले साम्यवादी युग आयो, अनेक युगहरू आएको छ नि त। तर त्यो सबै युगबाट कुनै न कुनै मान्छेले विद्रोह गर्दै अर्को युगको सुरुवात गरेका छन्। जस्तै यही आधुनिक युग आउनुभन्दा अगाडि दास युग थियो, दास युगबाट विद्रोह मान्छेले गरे नि, हो हुँदैछ।
परिवर्तन त त्यो अब संसारको नियम हो।
त्यसैले तपाईँले जुन पार्टी बनाउनु भयो यो पार्टी कन्टिन्यू यही शक्ति यही भङ्गालो सधैँभरि अगाडि बढिराख्ने कुरा हुँदैन। त्यो भित्रबाट विद्रोह हुन्छ, फेरि केही मान्छेहरू थपिन्छन्।
घनश्यामले चलाउने छुट्टै पार्टी चल्ला के लाग्छ? तपाईँ त अब नजिकबाट सम्बन्ध राख्नु भएको व्यक्ति।
यसो छ, अब यति ठुलो दुईटा, अहिले त दुईटा तिनवटा, हामी त दुईटा प्रधानमन्त्री थियौँ त। यति धेरै फाइनेन्सियली क्राइसिस हामीले बेहोर्नु पर्यो, त्यसलाई सम्बोधन गर्ने यति धेरै अप्ठ्यारो भयो। भनेको राजनीतिक दल या पार्टी मिलाउनको लागि के पार्टी बनाइदिएर मात्रै हुँदैन, सबै चिजको व्यवस्थापन गर्नु पर्यो नि त। जस्तै आज उहाँले मलाई लाग्छ एउटा टिम बनाउनु भएको छ। टिम कस्तो बनाउनु भएको छ भने मेरो राप्ती गाउँपालिका, मेरो दाङ जिल्लाको राप्ती गाउँपालिकाका एउटा वडा, एउटा टोलका 35 जना मान्छेलाई राखेर 35 जना एउटै टोलका, अनि उहाँले एउटा अभियानको थालनी गर्नुभएको छ।
एउटै टोलका,
जुन भनेपछि त्यो पार्टी कम्तीमा त्यस्तो देखियो नि त हो।
टोलको लागि पार्टी गठन गरे जस्तो भयो, देशको लागि भएन। अब अर्को कुरो के भने तपाईँको पार्टीका चर्चित पात्रहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठलाई तपाईँले रोक्न सक्नु भएन। उहाँहरू त तपाईँहरूमाथि धारे हात लगाउँदै, नेतृत्वमाथि प्रहार गर्दै आफ्नै घर एमालेमा फर्किनु भएको छ र एमाले पनि भव्यतापूर्वक उहाँहरूको स्वागत गर्यो।
खै मैले त भव्यतापूर्वक स्वागत गरेको त देखेन,
ल, राष्ट्रिय सभागृहमा त्यो तामझाम देख्नु भएन? रातो कार्पेट, अध्यक्ष ओली लगायत शीर्ष नेताहरू सहभागी, महासचिवहरू, त्यहाँ भाषण,
बरु मैले बोले होइन, मैले बरु बोलेको कुरा के हो भने सुनेको, अध्यक्षले बोलेको र हामी दुनियाँका सबै मान्छेले सुनेको, मैले उहाँहरूलाई बोलाएको होइन, उहाँहरू आफै आउनुभयो भन्ने चाहिँ सुने हुँ।
तामझामका साथ उहाँहरूको स्वागत भयो नि।
तर तामझाम यताउता अब रामकुमारी कमलको त्यो सोफामा बसेको तपाईँले सबै हेर्नु भएको छ नि त, उहाँको प्रेजेन्टेसन, उहाँको स्टाटस देख्नुभएको छ नि त, कुन मुडमा बस्नु भएको छ, एकदम निदाएको जस्तो एकदम।
उहाँ खुसी हुनुहुन्न फर्के पनि।
खै मलाई त्यो दिनको उहाँको सबै फेसहरू रिड गरेर त्यस्तो देखिन्छ थियो।
तर तपाईँहरूले रामकुमारी जतिको नेतृत्वले आफ्नो पार्टीमा राख्न नसक्नु तपाईँहरूको पनि कमजोरी हो नि।
यस्तो छ, उहाँलाई हामीले निर्वाचनमा गुल्मीबाट चुनाव लडायौँ, चुनाव त हार्नुभयो, जबकि टोटल 100% गठबन्धनले उहाँलाई सहयोग गरेको थियो, चुनाव हार्नुभयो। त्यसपछि महाधिवेशनमा उपाध्यक्षमा चुनाव लड्नुभयो, त्यहाँ पनि चुनाव हार्नुभयो। चुनाव हार्ने मात्रै होइन, कन्टिन्यू समाजवादी पार्टीको विपक्षमा बोलेको बोले गर्ने, खिसीट्युरी गर्ने, डिमोरलाइज, डोमिनेट गरिराख्नुभयो र कार्यकर्ताले पनि उहाँलाई मन पराएको थिएनन्। कसरी निकाल्ने हामीले स्पष्टीकरण पनि सोधेका थियौँ। त्यसैले कहिलेकाहीँ के हुन्छ नि, केले उडाउनु पर्ने के आफै उड्यो भन्ने छ नि, अब त्यस्तो पनि लाग्ने रहेछ।
कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदियो
उहाँले उडाइदियो, हामीलाई त्यस्तो महसुस पनि भइरहेछ अधिकांश कार्यकर्तालाई। नभए उहाँको यति राम्रो सम्भावना थियो, पार्टीको महासचिव बन्न सक्ने सम्भावना।
होइन? उहाँ त नेपालको राजनीतिमा एउटा हिस्ट्री भएको महिला हो नि।
हो हो, त्यो धेरै राम्रो।
उहाँको वाकशक्ति, उहाँको सङ्घर्ष, उहाँले विद्यार्थी राजनीतिमा पुर्याएको योगदान, राष्ट्रिय राजनीतिमा पुर्याएको योगदान, उहाँ त टाउको फुटाएर आएको एउटा नेत्री हो। रामकुमारी भनेपछि देशभर चिन्छन्। खैर, मान्छेका कमी कमजोरी जहाँ पनि हुन्छन्। अब सम्पूर्ण कम्युनिस्टहरूलाई एकीकृत गर्ने तपाईँहरूको यो अभियानमा फेरि उहाँहरूलाई फर्काउने प्रयास हुन्छ कि
उहाँहरू आइहाल्नुहुन्छ नि त, जाने ठाउँ कहाँ छ? एमाले पार्टी कोल्याप्स हुन्छ, जनताले भोट हाल्दैनन्। कोल्याप्स भएपछि कि अर्को पार्टी बनाउनु पर्यो कि यो पार्टीसँग टाइप कसरी जित्छ त भन्नुहोस् त?
एमाले कोल्याप्सै हुन्छ?
नेकपा एमाले जित्नलाई नेतृत्व राम्रो हुनुपर्छ। के ओली राम्रो छ नि त? आज तपाईँले ओली हिँड्ने बाटोमा सबैले केपी ओली
आज एमालेमा त्यो 5-7 जना पदाधिकारी र केही नेताहरू बाहेक सबैले ओलीको जय जयकार नै गरेका छन् है।
ठिक छ। अहिले पनि त मान्छेहरूको मनोविज्ञान, हामी दासयुगबाट सामन्ती युगमा आइसकेका छौँ। सामन्ती युगबाट हामीले आधुनिक युगमा प्रवेश गरिसक्यौँ, पुँजीवादी युग, पुँजीवादी युगबाट आधुनिक युगमा आइसकेका छौँ। अझै पनि त्यस्तो चेतना, दास चेतना, नोकर चेतना, ऊ भएन भने बाँच्न सकिन्न त्यो खालको चेतना, उसैले हामीले जोगाएको छ त्यो चेतना भएका मान्छे छन् र त्यो पार्टी कोल्याप्स हुन्छ।
यसो विरोध गर्छन् ओलीको, तर ओलीलाई छाड्न सक्दैनन्। तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ नि, नेकपा एकीकृत समाजवादी गठन गर्दाखेरि 10 भाइ भनेर परिचित थिए नि 10 जना अनुहारहरू, तिनीहरूले गर्नुसम्म ओलीको विरोध गरे, माधव नेपाललाई नयाँ पार्टी खोल्नुको निम्ति बाध्य बनाए, तर अन्तिममा उनीहरू माधवसँग गएनन्, ओलीसँगै फर्के। इभन भीम रावल पनि 10 बुँदे सहमति गरेर त्यहीँ फर्केका हुन्, होइन? पछि भीमरावललाई निकालेको हो।
यसो छ मान्छेहरूलाई,
भन्नु खोजेको कुरा के भने ओलीको उहाँहरूले विरोध गर्नुहुन्छ तर ओलीलाई छाड्न सक्नुहुन्न।
यस्तो छ, छाड्न नसक्यो होइन ओलीलाई, पार्टी छाड्न नसकेको, पार्टी छाड्न नसकेको एक। र दोस्रो कुरा, अब उहाँहरू त 60 65 70 अराउन्डमा हुनुहुन्छ, 70 क्रस पनि गरिसक्नु भएको छ। अब अर्को पार्टी किन बनाउने, कसरी बनाउन सकिन्छ र? यही पार्टी बनाउँदा त कोही साथीभाइहरूले त कन्टिन्यू 25 साल 30 सालदेखि बनाइराख्नु भएको छ नि त। यही पार्टी बनाउँदा त यति धेरै अप्ठ्यारो, दुःख, दरिद्रको सामना गर्नु परेको छ। फेरि अर्को पार्टी बनाउँदा यत्तिकै दुःख किन गर्ने, फेरि यति धेरै झमेला किन लिने भनेर उहाँहरू पार्टीमा बसिराख्नु भएको छ। यो पार्टी होला अथवा ओली राम्रो बन्लन, सुध्रेलन, पार्टी ठिक होला भन्दा पनि ओलीले हटाएपछि हामी आउँछौँ र पार्टी राम्रो गर्न सक्छौँ भन्ने एउटा आशाको दियो, धिपधिपे दियो देख्नु भएको छ, त्यसको लागि रहनुभएको छ। यति हो।
जो सब तपाईँहरू चुनावमा चाहिँ जानुहुन्छ फागुन 21 को
चुनावमा त जानु पर्यो नि त, सरकारलाई हामीले सहयोग गर्छौँ, तर सरकारले चाहिँ न्युट्रालिटीको भूमिका निर्वाह गर्नुपर्छ।
चुनावमा जाँदा तपाईँहरू एक्लै लड्ने कि कसैसँग गठबन्धन गर्नुहुन्छ?
गठबन्धन त हामी यति धेरै 10-12 वटा राजनीतिक दल एक ठाउँमा आइसकेका छौँ, अरू आउने तयारीमा हुनुहुन्छ।
तपाईँहरूको मित्र शक्ति त काङ्ग्रेस हो नि। मैले सिद्धान्तका हिसाबमा भनेको होइन कि हिजो भएका गठबन्धनका हिसाबमा काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ, किनभने काङ्ग्रेससँग गठबन्धन गर्न एमाले तयार छ, सरकार पनि बनायो र काङ्ग्रेसको आडमा एमाले भावी राजनीति गर्ने केही सङ्केतहरू प्राप्त भएका छन्। त्यसकारण यो काङ्ग्रेसलाई तपाईँहरूले आफ्नोतर्फ झुकाउन सक्नुभयो अथवा सम्बन्ध राख्न सक्नुभयो भने एमालेलाई पनि सबक हुन्छ, एमालेतर्फको तपाईँको निशाना पनि सही ठाउँमा लाग्छ र तपाईँहरूको राजनीति पनि सही मार्गमा अगाडि बढ्ला। काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ?
यसो छ, अहिलेसम्म हामीले त्यो सोचेको छैनौँ, त्यो अनुमान पनि गरेका छैनौँ। तर राजनीति हो, काङ्ग्रेस र एमालेको सरकार बन्यो। यो दुनियाँको कुनै पनि मान्छेले नेपालको 2 करोड 97 लाख जुन पपुलेसन छ कसैले नसोचेको चिज भयो नि त। एमाले र काङ्ग्रेसको बिचमा एकता भएर सरकार बन्यो। त्यसैले राजनीतिमा सबै खालका सम्भावनाहरू खुल्लै हुन्छ। अब आजै डिक्लेयर नगरौँ, तर अहिलेसम्म हामीले त्यो विषयमा सोचेका छैनौँ।
एउटा आशा के गरेका छन् एमाले जनहरूले भने संसद पुनर्स्थापना हुन्छ र संसदसँगै सरकारको पनि पुनर्स्थापना हुन्छ। सरकारको पुनर्स्थापना भनेको ओली फेरि प्रधानमन्त्री हुने हो। त्यो भयो भने त तपाईँहरूको त दिन हराम हुने होला।
त्यो त आकाशको तारा झार्छु भने जस्तै हो, होइन? घिउसँग भन्छ नि त, यो अनुमान कल्पना गर्न सकिन्छ नि त।
संसद पुनर्स्थापना हुँदैन?
यसो छ, संसद पुनर्स्थापना अब संवैधानिक कानुनी नजिर सबै हेरेर पुनर्स्थापनाको सम्भावना छ, बलियो छ। तर केपी ओली नै प्रधानमन्त्री बन्ने कुरा एउटा कथा हामीले पढ्थ्यौँ नि त 6-7 मा, के एउटा चल्ला अनि यतिवटा अन्डा अनि यति धेरै त्यो, त्यसपछि बाख्रा किन्छु होइन, अनि राम्रो बाख्रा बेच्छु र राम्रो दुलै ल्याउँछु, जीवन राम्रो हुन्छ होइन।
फेबल्स स्टोरी हो त्यो, फेबल्स स्टोरी हो त्यो।
हो भनेपछि अहिले ओलीभित्रका मान्छेहरूले पनि कल्पना यही कथा जस्तै हो, सम्भावना छैन अब।
ओली प्रधानमन्त्री बन्ने स्थिति आयो भने देशमा फेरि अर्को विद्रोह हुन सक्छ।
होइन, ओली त यो कल्पना, अरू धेरै चिजको कल्पना गर्न सकिन्छ होइन, तर यो चाहिँ कल्पना गर्न सकिन्न। ओली प्रधानमन्त्री बन्ने कुरा, एमालेका मान्छेहरू फेरि मन्त्री बन्ने कुरा, अनि उनीहरू राईदाई गर्ने कुरा, बलियो बन्ने कुरा, अब यो चाहिँ इतिहास हो, हिजो थियो। एमाले जतिको शक्तिशाली राम्रो वेल म्यानेज भएको सङ्गठन कुनै राजनीतिक दलको थिएन, दक्षिण एसियामै थिएन जुन बेला हामी एमाले थियौँ।
तर आज ओली त सबै चिज कोल्याप्स गरिसकेका छन्, सिस्टमै बर्बाद बनाइसकेका छन्। आफै हेर्नुहोस्, बालुवाटारमा बसेको राई डाई गरेको प्रधानमन्त्री भएको मान्छे सेनाले उद्धार गर्नु पर्यो। हेलिकप्टरमा गएर एक ठाउँमा गुप्तवास बस्नु पर्यो। आज पनि तपाईँले 200-300 मान्छे आफ्नो वरिपरि राखेर एउटा टोलमा सीमित हुनु परेको छ, तर पनि हुङ्कार त गरि नै रहेका छन्। त्यसरी यो कुरा दुनियाँका सबै मान्छेले बुझेका छन्। तर पनि बत्ती निभ्दा यहाँले देख्नु भएको छ नि त, यो प्र्याक्टिकलमै व्यवहारमै देख्नु भएको छ। बत्ती निभ्दा अलि धेरै झिल्को दिन्छ, अलि ठुलो बत्ती बल्छ। अहिले ओली पार्टी, ओलीको जीवन पनि यही हो, समाप्त सबै वेबाट सबै एङ्गलबाट समाप्त भइसकेको छ। पार्टी समाप्त गरे, भए जतिका धेरै मान्छे पार्टी छोडिरहेका छन्, सारा स्रोत साधनहरू गायब भयो, सेना पुलिस प्रहरीहरू उनीबाट विमुख भएको छ, सबैबाट अलग भए नि त। तर आज पनि निभ्ने बेला यिनी अलि ठुलो आगो बाल्न खोज्दैछन्, यति हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री मेटमणि चौधरी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।